यो पनि मेडिसिनकै रूपमा।
के छ के?
ए बुलेटको सिल भेट्यो।
हाम्रो गोर्खा ब्लगको दाईहरू है, यो दाईको भ्लग है, प्लिज गाइज सब्सक्राइब दाईको च्यानललाई पनि लाइक। हामी चाहिँ नि अस्टिन स्टेसनमा आइपुगेछौँ। दाईको भ्लगमा पुरा बोलिरहेछु म।
यहाँ उयो आयो।
मैले पनि आएछ सामना आएछ अरे मेरो ठुलो छोर्छ भने क्या त।
H H H H. नमस्ते दाजु। नमस्ते बहिनीहरू। बहिनी ठ्याक्क भेट्यो धेरै दिन बाद।
जय गोर्खा ब्लग।
हाम्रो लिजेन्ड बहिनीलाई भेट्यो। दाइ पनि आइपुग्नु भयो।
दाई पनि आइपुग्नु भयो।
यस भाइ
ल यता नमस्ते।
ल अब हाम्रो गोर्खा ब्लगको टिमहरू सबैजना भेला हुने क्रम छ। अब यहाँबाट हामी लुङकुतान भन्ने ठाउँमा गएर हाइकिङ गर्ने छौँ आज।
तिमीले छाता लिएको कि पानी रोक्यो? ल सर, म आएँ नि एक दुई महिना भइसक्यो त सर। ल welcome.
अहिले हामी याङलुङको एक्जिट एचबाट बाहिर निस्केर सटल बस रिजर्भ गरेका छौँ।
ल चढ्नु पऱ्यो।
यो सटल बसबाट हामी लुङकुतान भन्ने ठाउँमा जानेछौँ र त्यहाँ खास गरी हामी भिजिट चाहिँ इम्पेरियल रक अनि स्लाइस ब्रेड रक अनि स्नुपी रक हामी भिजिट गर्ने छौँ।
ए रनरहरू चाहिँ यता सर्टसर्ट। ल है आजको सर्ट हाइकिङ है दाइ, रमाइलो गर्नुपर्छ।
आज यो छाताले ठिक गर्यो है।
भाइ तिमीले छाता ल्याएको पानी रोक्यो
पानी छाता देख्ने चाहिँ पानीको पात बन्द भइहाल्यो।
यो चाहिँ नेपालको जस्तो घरहरू नि त।
से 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 से।
ल आइपुग्यो है च्याट्ट लगाएर।
लगभग आधी घन्टा जस्तो लाग्यो हामीलाई। हामी अहिले लुङकुतान भन्ने ठाउँमा आइपुग्यौँ। यहाँको घरहरू सिमिलर नेपालको जस्तै रहेछ है, जस राम्रो ठाउँ रहेछ।
ए सिरो भाइ कस्तो बस्छ? रमाइलो भएर छैन? अच्छा, कस्तो दामी वेदर रहेछ आज है।
चलन रहेछ त्यसलाई चाहिँ। पहिला चाहिँ हामी त्यहाँ जान्छौँ। त्यहाँ जानुको लागि चाहिँ सिँढीको उकालो छ, बाटो राम्रो छ एकदम सिँढी, तर सिँढीबाट जानुपर्छ। त्यसको
त्यही भएर भागेर आएर चाहिँ यहाँनिर 1960मा चाहिँ घर बनाएको छ। पहिलो घरहरू, दोस्रो हामीले देखिएको छ 1960मा हो।
दा हाम्रो 1 घन्टा 2 घन्टा अहिले कति? 3 घन्टा।
दाइ यसलाई के भन्छ अरे?
किम्बु किम्बु
हजुर हेर्नु त यहाँ किम्बुहरू टन्नै फलिरहेको छ, फलिरहेको छ।
अब हामी यहाँबाट 10-15 मिनटमा अलिक उकालो लागेपछि इम्पेरियल रक, इम्पेरियल केभ भन्छ, ठुलो चट्टानको गुफामा पुग्नेछौँ।
इम्पेरियल रक रहेछ नि। अरे हट्यो।
किन क्या भन्दैन, अब त्यो अनुसार मिलाउनु पर्ने हुन्छ क्या।
उफ, उकालोमा गलेको अवस्था। ल अब चाहिँ इम्पेरियल रक केभमा आइपुग्यो। हाम्रा पुसा भदाई श्याम भाइहरू सबै अघि अघि आइपुगेछन्।
है भाइ
अब यहाँ औलो गरौँ है त।
पब्लिक रहेछ नि त यहाँ त। वाह,
सासूको दिदी हो बिना?
यहाँ चाहिँ राजा लुकेको अरे, आज रानी लुक्दिएको।
ए सासूको दिदी।
हो कस्तो है, दामी रहेछ नि। कस्तो ब्युटिफुल है, है ब्युटिफुल है।
यहाँ बस्थ्यौँ।
होइन त्यहाँ जानु नि,
यहाँभन्दा माथि जाने ठाउँ रहेनछ। अब हामीले यहीँसम्म यो गन्तव्य टुङ्गाएर हामी फेरि ब्याक ओह्रालो भएर फेरि हामी तल भिलेजको अलिक माथिबाट स्ल्यास ब्लेड रक र
साथीहरू आउँदैछ।
टालेर
स्नुपी रक हेर्न जानुपर्नेछ।
काठ लगाइदिन, काठ लगाइदिनु।
हेरौँ आजको यात्रा रमाइलो होला जस्तो छ।
त्यो पाँच चाहिँ रोक्नै फेरि छोड्यो भने
डक राइट कुको जाने
डक्रा तितो हुन्छ उमालेर।
अरे तर
नेपालमा पर्ने कुकुर त नि
सब्जी उमालेर
मैले चाहिँ हाम्रोतिर चाहिँ हुँदैन, तर
हाम्रोतिर हुन्न,
यहीँ देखेको कुकुर दाइले
सेम निङ्ग्रै टेस्ट हो होइन र?
होइन नि, मलाई त मन परेन। यसको त टेस्टै देखिनँ क्या, तितो मात्र टेस्ट लाग्यो।
ओके,
सुँगुरको मासुसँग मिसाएर खानुपर्छ।
हो
यो बनामला हो, यो बनामला थाहा छैन बहिनीलाई?
कस्तो हुन्छ?
नखाने चिजहरू
ए ल म अहिले फोटो ल्याउँछु ल।
ठुलो खालको अमला हुन्छ अलिक उयो छ नि, के भन्छ लाङटोक जाने बाटोमा यति यतिमा पाउँछ हौ, हातले यस्तो गरेर पाउँछ टुक्रो।
खाने नहुने।
हाम्रो के अरे जोर्डनको सब्जी मार्केटमा 10 रुपियाँको।
संसारको सबैभन्दा सानो फ्लावर यही है।
के को
योभन्दा सानो फ्लावर त अहिलेसम्म हेर्नु यहाँ।
होला
संसारको सानो फ्लावर रे यो, नयाँ तपाईँले पत्ता लगाउनु भयो दाजु?
संसारको सबभन्दा सानो फ्लावर ल।
के अरे, अनि एउटा छैन यो हामी जति कलर देख्छौँ नि त्योभन्दा अरू कलर पनि छ अरे एक दुई क्या,
हो यार फ्लावर त।
अर्को छ।
तर हाम्रो आँखाले चाहिँ
आँखाले देख्दैन।
बिस्तारै बिस्तारै।
लट्ठी स्लिप गर्नु पर्दैन क्या।
Yes yes yes, good good.
Okay okay हो, लट्ठी अगाडि क्या।
ल गुड।
Don't worry, don't worry, don't worry.
ए हिँड्नु सक्दो रहेछ।
हिँड्छ।
You can do.
यो लट्ठी अगाडि
म 100 हानिदिन्छु कि होम अर्डरमा कि अयो अर्डर हो?
हो म त 20 मलाई गरे डोरी समातेर भए पनि।
झन् एकजना कुन साथीले तल बोकेर बोकेर छ त्यतिखेर
गुड गुड सक्सेस।
माछा माछा छ र?
यो पहिले ठुलो पर्छ नि।
अलिक ठुल्ठुलो थियो अघि, ठुलो दिएको थिएँ मैले।
यत्रै हो यो।
होइन अघि ठुल्ठुलो छ, अलिक ठुल्ठुलो दिएको थिएँ। होइन साइमिन त हो कि क्या
चाइनिजहरूले सानो हुक लिएर आउँछ र यसो गरेर पार्छ होइन।
हो, ऊ माछा कति ठुलो है।
ल अन्तमा हामी बल्ल बल्ल स्ल्यास ब्लेड रक आइपुग्यौँ। यो ढुङ्गाको आकृति अचम्मकै लाग्यो।
यस्तो खानु छ, यस्तो खाने ठाउँ रहेछ।
अनि एकतिर अलिअलि खैसम हाल्नुपर्छ क्या साइकलमा।
ग्राउन्ड
अब खतरा आयो है,
खतरा ख आयो अब चाहिँ।
यता जाउँ भाइ,
अब यो चाहिँ लाउने
हल्का एडभेन्चर रहेछ।
हो नि त,
यताबाट रहेछ नि त बाटो आउन नि हामी।
ब्लगर हो नि त।
खानु भएन क्या भाग्यो।
ए बिचरा है
यहाँ छिटो यहाँनिर फिलाया पऱ्यो क्या।
बर्बाद रहेछ त।
यता जाने यहाँबाट कता जाने?
ल कसले गाइड गर्ने अगाडि जानुहोस्, अल the way माथि होला।
खाने पिने त खाने पिने।
सुशान्ति चाहिँ
हातको पल्लोपट्टिको के?
ए बिचरा छोरी पहिलोपल्ट।
सबै पाइन्छ यहाँ।
कहाँबाट आएर यसो रोपेछ यार?
तर भदै चाहिँ झुन्डिएको हो कि ठेल्ने भएको?
हाम्रो खोइ ब्लग गर्ने मान्छे अमेरिकाको त्यो मान्छेले
आज चाहिँ हाम्रो भाइ कोरियन भाइ, श्याम भाइ, डायट फ्यान, रजिस्टरको फ्यान। ए कसले बेर बजाएछ होइन?
बियर यहाँ छ, आशा बियरहरू पुरा।
यो क्वालिटीको त बुलेट हो त यार, होइन? ए यो त बुलेटको सेल हो नि त। आउनेछ यार, यहाँ ट्रेनिङ गर्दैछ यार। ए बुलेटको सेल भेट्यो। गुड गुड गुड। वाह कस्तो हावा यार।
ल अन्तमा हामी स्नुपी रक आइपुग्यौँ। यो ढुङ्गा साँच्चै नै स्नुपी डग जस्तै आकारको रहेछ। यो ढुङ्गा कसरी अड्यो होला? यो हङकङभरि नै यस्तो ढुङ्गाहरू धेरै धेरै ठाउँमा देखिन्छ हौ। जस यो ढुङ्गा अचम्मको रहेछ है।
So damn beautiful यार। Wow.
ल हाम्रो देशम दाइले केही तस्बिरहरू खिच्दैछन्। अब खिचेर ओह्रालै ओह्रालो लाग्ने हो, त्यस पछाडि बस पक्रेर घरतिर जाने हो।
ल ग्रुप।
ल आजको हाम्रो गोर्खा ब्लडको हाइकिङ एकदम रमाइलो भयो। 3 घन्टा 3.5 घन्टा जस्तो हिँड्यो होला।
आज बाँकी सिद्धियो है।
अब आजको ब्लग यहीँ टुङ्ग्याउँछु। See you in the next vlog है।